ओहो, कस्तो बेला आइएछ मेरो दाइ।
भाइ, के छ ह्यान्डसम?
ठिक छ मेरो दाइ।
अब म सफा गर्दैछु ठाउँ। ओहो, हेलो हेलो हेलो।
ल फाइनल्ली साथीहरू, हामी आज सङ्गम दाइसँग भेट भइसकेका छौँ। Hi guys, welcome back to my new vlog. यो चाहिँ हाम्रो सङ्गम राउत फार्मेसी, दायाँ बायाँ दायाँ बायाँ भन्ने दाइ हुनुहुन्छ टिकटकमा एकदम धेरै अहिलेको भाइरल। त्यो दाइलाई चाहिँ भेट्न गइरहेको भिडियो यो चाहिँ। सो प्लिज अन्तिमसम्म हेरिदिनुलाई के कस्तो लाग्छ। हाम्रो दाइ त अति नै दामी लाग्यो मलाई सङ्गम दाइ। सो हजुरलाई कस्तो लाग्छ भिडियोमा एकचोटि हेरेर कमेन्ट गरिदिनुहोस् के लाग्छ। भिडियो चाहिँ पुरा हेरिदिनुहोस् है त। ओ भाइ साहब, हामी आज कहाँ जान्छौँ?
हजुर।
भिडियो स्टार्ट भयो है अब।
अब तपाईँले कहाँ लग्नुहुन्छ त्यतै जान्छ होला के अरे।
ल
तपाईँको गन्तव्य कता छ?
आज हामी सङ्गम दाइलाई भेट्न जाँदैछौँ, राउत फार्मेसी दाइलाई, दायाँ बायाँ दाइलाई भेट्न आउँदैछौँ हामी है। हामी चारजना टोली जाँदैछौँ यहाँबाट। सो दाइले कलङ्की बोलाउनु भएको छ, यहाँबाट कलङ्की जाउँ सुरुमा, त्यसपछि दाइलाई फोन गरेर अनि जाउँला भेट्न है। ओके ल, त्यसको हाम्रो यहाँबाट यात्रा कलङ्कीसम्म।
फार्मेसीमै जाने होइन नि, देखिएको छु मैले पठाउ गर्दा गर्दै देखिसकेको छु।
हँ? ए देखिरहेको छ फार्मेसी? जाऊँ त फेरि त्यहीँ, ढिला किन यहाँ जाउँ। ल हामी बल्खु आइपुगेका छौँ अहिले है। हामी ठ्याक्कै बल्खु आइपुग्यौँ अहिले। बल्खुको जाममा एकछिन बस्छौँ साथीहरू। ल हामी कलङ्कीको त्यो पुल कटेर सट्ट यतातिर आइसकेका छौँ। यो के हो, यो विष्णुमती हो कि बागमती करिडोरको बाटो छौँ है अहिले हामी।
यो बागमती केही होइन, यो के हो त्यही पानी छैन।
ल हामी ठ्याक्कै आइपुग्यौँ है लगभग लगभग। यता कता रोक जाउँ। ल यता यता रोक, यता रोक। ल म ठ्याक्कै अहिले हाम्रो सङ्गम दाईको फार्मेसी अगाडि आइसकेको छु साथीहरू। ल अब बिस्तारै आऊ केटाहरू, बिस्तारै। ओहो कस्तो बेला आइएछ मेरो दाई।
भाइ, के छ ह्यान्डसम?
ठिक छ मेरो दाई।
अब म सफा गर्दैछु ठाउँ अब तिमीलाई।
दाई welcome to Hemant vlog.
हेलो दाइ,
ओहो, हेलो हेलो हेलो।
ल फाइनल्ली साथीहरू, हामी आज सङ्गम दाईसँग भेट भइसकेका छौँ र म अहिले राउत फार्मेसीमा छु।
ल
कपिराइट हान्नु लाग्यो घाँटे गीतले।
छ त मैले भनेर भाइ यार मिलाएर यहाँ राख्नु यसलाई यहाँनिर राख्नु।
ल हामी चाहिँ चिया खान लागेको अब
राउत फार्मेसीमा।
राउत फार्मेसीमा। Thank you दाई चियाको लागि।
ओके, पैसा तिमीले तिर्ने हो नि फेरि, थाहा छ कि नै?
हस् हस्, होइन दाईको फार्मेसीमा आएको छु, मैले तिर्ने होला त फेरि।
तिरेपछि थाहा हुन्छ नि।
दाईको फार्मेसीमा आएको छु, मैले तिर्नुपर्छ पैसा।
माथि कन्डम देख्यो भाइ, त्यहाँ जोडी नदेखाउ नि त्यो।
ल ठिक छ, एकछिन चिया खाउँ, त्यसपछि फेरि भेटौँला है त। दायाँ बायाँ दाई माइन्ड नगर्ने दाइ फेरि।
ठिक छ भाइ, अब जान्छु म पनि।
ल दाइसँग आज भेटघाट भयो, धेरै खुसी लाग्यो यार। हाम्रो केटाहरू तैनात छन्, अघिसम्म यहाँ भरि भराउ थियो, अब केटाहरू घट्दैछन्। दाइ कति बजी बन्द गर्नुहुन्छ फार्मेसी?
यस्तै 8 बजीतिर हो।
ओहो याद गर है केटाहरू, जानुपर्छ हामी पनि एकछिनमा।
ल सक्रेत ल।
त
ल म जान्छु, ल राम्रोसँग बस्नु,
ल हजुर, खुसी लाग्यो भेट भयो है।
ल है, ल ल दाजु है।
ल ल ल हजुर, ल ल है दाइ, अब लास्टमा हामी बस्यौँ, हामीलाई अब एकछिनमा बिदा दिनुपर्छ तपाईँले।
ल ह्यान्डसम, ल बाबु।
के छ चिया खाने हो र फेरि एक लट?
ह्यान्डसम बाबु। नै नखाने बाबु अब।
चिया नखाने? चियादेखि थाकेन पनि।
अहिले छिट्टै सुत्नु पऱ्यो कि, छिट्टै सुत्नु पऱ्यो कि, अहिले
तिमीहरू खान्छौ?
भयो।
निद्रा लाग्छ बरु। अर्को चिया अनि
त्यही त, त्यही त। ओहो अर्को चिया त खाइन्न है फेरि, अर्को चिया चाहिँ खाइन्न। कस्तो भएको छ? राम्रो छ दाइ?
बब्बाल।
बास, thank you.
मामा
दाइसँग चिया पनि खाइयो, दाइसँग बसेर मिठा मिठा गफ भयो।
चियाको पैसा तिरेर जाऊ ल भाइ त्यहाँ है, चिया पैसा तिरेर जाऊ क्या।
हुन्छ, दाइको फार्मेसीमा आएपछि दाइले तिर्दिनु पऱ्यो यार।
हुँदैन भाइ, हुँदैन। कहाँ फार्मेसी यस्तो हालत छ भाइ, अनि फेरि मैले फार्मेसी चिया पैसा तिरेँ भने म सकिएन मेरो लाइफ।
दाइ यार, दाइलाई तपाईँलाई त्यहाँदेखि यहाँसम्म भेट्न आएको छु यार दाइ, त्यति चियाको पैसा तिर्ने होइन।
मैले भने, मैले भेट्न आऊ भनेन नि त ब्रो, मैले त भेट्न आऊ भनेकै होइन।
होइन होइन, त्यति टाढोदेखि तपाईँलाई भेट्न आएको छु यार।
होइन तिरेर चाहिँ 200 कति भएको छ, तिरेर जाऊ जाऊ।
मस्तै खाने दाइ, मस्तै लिएर जानु त।
सबर तपाईँले दिएर राम्रो।
के अरे फ्रेसनर छ, के अरे यो मुख फ्रेसनर
छैन नि ब्रो यार,
छ होला।
छैन क्या।
225 चुनै लाग्ने यहाँ।
यसो अलि जल्दी।
ठिक छ।
दाइ फाइनली म अब घर जान्छु भन्छु म। अनि छु के छ भाइलाई यहाँसम्म आइसक्यो, गिफ्ट दिनु न त।
के चाहियो? गर्लफ्रेन्ड छ तिम्रो?
मेरो गर्लफ्रेन्ड छ।
ल त्यसो भए उतो काम लाग्छ, उतो गर्न लगेर जाऊ।
ओ thank you.
Welcome man.
ल छु के छ भाइलाई यहाँसम्म आइसक्यो, गिफ्ट दिनु न त।
के चाहियो? गर्लफ्रेन्ड छ तिम्रो?
मेरो गर्लफ्रेन्ड छ।
ल त्यसो भए उतो काम लाग्छ, उतो गर्न लगेर जाऊ।
ओ thank you.
Welcome man.
ल
ल हामी चलौँ है अब।
ल बाबु, जाउँ त टाइममा जाउँ है।
ल दाइ। ल खुसी लाग्यो त यहाँ भेटघाट भयो।
ल बाबु, ल।
चिया पैसा त। ल बाई बाई। ल दाइ बाई। ल साथीहरू, सङ्गम दाईको फार्मेसीमा गएर आइयो। अब टोलीहरू भट्किरहन्। सो अब हामी डाइरेक्ट यहाँबाट घर जानुपर्ने हुन्छ है। ल bye bye, see you soon in next vlog. साथीहरू, यो चाहिँ मैले अब केही उ गर्न खोजेको होइन, होइन नराम्रो भन्न खोजेको होइन, तर अब टेम्पोमा, बसमा, लोकल गाडीमा हिँड्ने बानी छुटिसकेको थियो मेरो त्यत्रो 5 वर्षदेखि बाइक चलाइरहेको आफ्नो। अनि मलाई चाहिँ टेम्पोमा बस्न कस्तो टेम्पोको त्यो ग्यास अलिकति गनाइरहेको जस्तो फिल भएको थियो। त्यसले गर्दाखेरि चाहिँ टक्क मुखमा मास्क लगाइरहेको छु, मास्क भन्दा नि रुमाल लगाइरहेको छु यार, अलिकति गाह्रै हुँदो रहेछ। ओके गाइज, अहिले चाहिँ म आइसकेको छु हाम्रो साना गाउँ चोकतिर। साना गाउँ चोकमा आएको। अनि केटाहरू हतार हतार भइरहेको थियो, कोही कहाँ कहाँ जाने, कोही कहाँ कहाँ जाने भनेर। अनि मेरो भाइले मलाई यहाँसम्म छोडिदियो। सो अब मलाई चाहिँ भोक लागेको छ, म चाहिँ खाजा खान जानु पऱ्यो यहाँ अब एकलट। हेलो गाइज, यो चाहिँ नेक्स्ट डे है, नेक्स्ट डे। अनि त्यो उता दाइसँग भेटघाट भयो, चिया सिया खाइयो है। अनि सबजना फर्क्यौँ हामी। अनि त्यहाँ धेरै बेर बस्नु सकेन किन रात भइसकेको थियो। अनि रातिमा केटाहरूलाई आफ्नो आफ्नो रुममा जाने हतार भएर चाहिँ सबजना गयो। अनि म पनि आएँ, नास्ता खाएँ, चाउमिन टक्क खाइयो। अनि फेरि रुममा आइयो, सुत्यो। अनि त्यही हो साथीहरू, अब सङ्गम दाईसँग भेटघाट गर्नु मन एकदम मन थियो मलाई अस्ति नैदेखि जमानादेखि। अनि दाईलाई मैले उता टिकटकमा पनि कुरा भइरहेको थियो हाम्रो, उता वाट्सएपमा पनि कुरा भइरहेको थियो। अनि दाइले लोकेसन पठाइदिनु भएको थियो, पठाउनु चाहिँ भूपेश भाइलाई पहिल्यै थाहा रहेछ, उसले पठाउ गर्थ्यो नि त बेला बेला। अनि पठाउ गर्ने मान्छेलाई थाहा भइहाल्छ नि त सबै ठाउँ। अनि उसले लगेर गइथ्यो त्यहाँसम्म। अनि त्यही हो, सङ्गम दाई अब आफ्नै लाइनको मान्छे, आफ्नै लाइनको फार्मेसी लाइनको मान्छे, म पनि फार्मेसीमा काम गर्ने, दाइ पनि फार्मेसीमा काम गर्ने, त्यसले कुरा मिल्छ हाम्रो। बेला बेला भेटघाट अब गर्नुपर्छ दाइसँग, फेरि फेरि बेला बेला भेट्नुपर्छ दाइ। म फेरि आउँदैछु दाइकोमा। अब नेक्स्ट टाइममा चाहिँ कस्तो खालको के के हुन्छ अब हेर्दै गर्नुपर्छ साथीहरू, त्यही हो। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है यदि नयाँ हुनुहुन्छ भने। पुरानोले त कतिले गरिसक्नु भएको छ, कतिले गर्नुभएको छैन अझै। सब्सक्राइब नगरिदिनु भएकोहरूले पनि प्लिज सब्सक्राइब चाहिँ गरिदिइराख्नुहोस्। अहिले सब्सक्राइब त लगभग छ होइन, अनि तर भ्युज चाहिँ आइरहेको छैन यार साथीहरू, एकदम रेगुलर हाल्न पनि पाइरहेको छैन मैले, किनभने फार्मेसीमा काम गरिरहेको छु। अनि फार्मेसीमा काम गऱ्यो, अब त्यही त हो नि, यताउता गर्दाखेरि एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो, कसो गर्नु पऱ्यो, टाइम भ्याएकै छैन। र मसँग अहिले बाइक पनि छैन। बाइक नभएको कारणले बिचरा मलाई भूपेश भाइले कति हेल्प, एकदम धेरै हेल्प गरिरहेको छ। उसले उसको बाइक दिन्छ है, कहिले काहीँ जानु पऱ्यो मलाई के काम पऱ्यो भने दिन्छ, अनि सर लिएर जान्छु, अनि टक्क यताउता घुमिरहेको हुन्छ। एकदम धेरै धेरै हेल्प गरिरहेको छ मलाई भूपेश भाइले, म एकदम याद गरिरहेको छु त्यो भाइलाई। ठिक छ, यदि दाइ राम्रो भयो भने चाहिँ राम्रो भएको ठाउँमा चाहिँ भाइलाई पनि हेर्नुपर्छ मैले। त्यही नै हो गाइज, अब यस्तै छ, एकदम यस्तै चलिरहेछ है। भ्लग फाटाफुट्टा अब कतिले सोधिरहेको हुन्छ किन हाल्दैनस् किन हाल्दैनस्, यस्तै हो यार। अब फार्मेसीमा काम गर्दा गर्दा खासै ऊ नै गर्न भ्याइन्न, भिडियो खिच्न पनि भ्याइन्न, अनि एडिट गर्न पनि भ्याइन्न, हाल्न पनि भ्याइन्न, त्यसले गर्दाखेरि हो मैले भिडियो हाल्न नपाएको। सो सबैलाई माया छ है, सबैजना मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदम धेरै माया छ मेरो मनैदेखि, र आइरहेको छ भिडियो, सधैँ नआए पनि तर आइरहेको छ बेला बेला, यसो हेरिदिनु, माया गर्दै जानु होला सबैलाई। यति भन्दै आजको मेरो यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद सबैलाई, एकदम धेरै माया, सलाम, जय नेपाल, माया, लभ you all guys. फेरि फेरि नयाँ भिडियो आउँछ, सब्सक्राइब चाहिँ हानिदिइराख्नुहोस् है, लाइक चाहिँ हानिदिइराख्नुहोस्।